संविधान संशोधन र सरकारमा सहभागिताबारे सत्तारूढ कंग्रेस माओवादीले राजपासँग छलफल गर्दै राजपाको छुट्टै बैठक पनि अपराह्न बस्दै। धादिङको विकट गाउँ पोन्द्रुङमा पहिरोमा 7 घर पुरिए, 17 परिवार विस्थापित। G20 सम्मेलनका क्रममा अमेरिकी राष्ट्रपति ट्रम्प र रुसी समकक्षी पुटिन बीच 1 घण्टासम्म गोप्य भेटवार्ता भएको खुलासा। र AFC Under-23 championship football छनौटको अन्तिम खेलमा नेपाल आज लेबनानसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
संविधान संशोधन र तेस्रो चरणको निर्वाचनका विषयमा सत्ता साझेदार नेपाली कंग्रेस र माओवादी केन्द्रले राष्ट्रिय जनता पार्टी राजपासँग आज छलफल गर्दैछन्। संविधान संशोधन प्रक्रिया अघि बढाई राजपालाई निर्वाचनमा जान मनाउने प्रयास स्वरूप छलफल गर्न लागेको सत्तारूढ दलको भनाइ छ। बैठक बालुवाटार स्थित प्रधानमन्त्रीको निवासमा अहिले केही बेरमा बस्दैछ। मन्त्रीमण्डल विस्तार अघि राजपालाई पनि सरकारमा सहभागी गराउने विषयमा समेत छलफल हुने बताइएको छ। यद्यपि राजपाले संविधान संशोधन नभएसम्म निर्वाचनमा भाग नलिने र सरकारमा पनि नजाने अडान कायमै राखेको छ। राजपा अध्यक्ष मण्डलका नेता अनिल झाले सरकारले आफूहरूलाई चियाखाना बोलाएको व्यङ्ग्यात्मक प्रतिक्रिया दिनुभयो।
राष्ट्रिय जनता पार्टीका अध्यक्ष मण्डलको बैठक आज बस्दैछ। निर्वाचन आयोगमा दल दर्ता भएपछि पहिलो पटक बस्न लागेको बैठकमा समसामयिक राजनीतिक परिस्थिति, आन्तरिक सांगठनिक विषयमा छलफल हुने बताइएको छ। बैठक बिजुली बजार स्थित पार्टीको कार्यालयमा अपराह्न 3 बजेका लागि बोलाइएको सो पार्टीका नेता मनिष कुमार सुमनले जानकारी दिनुभयो। संविधान संशोधनलाई आफ्नो मुख्य माग बनाएको राजपाले तेस्रो चरणको चुनावमा जाने नजाने तय गरिसकेको छैन।
धादिङको विकट गाउँ गंगा जमुना 2 पुन्द्रुङमा पहिरोमा परी तामाङ बस्तीका 7 घर पुरिएको छ। घरमा रहेकाहरू यसअघि नै विस्थापित भएकाले मानवीय क्षति भने हुन पाएन। पहिरो खस्ने क्रम जारी रहेकाले बस्तीका अन्य घरहरू पनि जोखिममा रहेको प्रहरीलाई उद्धृत गर्दै सहकर्मी हरिहर सिंह राठौरले जनाएका छन्। गत आइतबार रातिदेखि आएको अविरल वर्षासँगै बस्तीमा ढुङ्गा खस्न थालेपछि 17 घर परिवार विस्थापित भएका हुन्। गैरातीको पहिरोले स्थानीय दाईबहादुर तामाङ, फुर्वा तामाङ, मनोज तामाङ, तिरुवा तामाङ, दलबहादुर तामाङ, सुकबहादुर र खिमबहादुर तामाङको घर पहिरोले पुरेको हो। थप पहिरो आउने क्रम जारी रहेको वडा प्रमुख फैसिङ तामाङले जानकारी दिनुभयो। पहिरोमा परी विस्थापित भएकालाई रिगाउँको तावल स्थित सुरक्षित सामुदायिक आवासमा सार्ने तयारी भइरहेको प्रमुख जिल्ला अधिकारी महेश आचार्यले जानकारी दिनुभयो। विनाशकारी भूकम्पपछि भूगर्भविदहरूले गरेको सर्वेक्षणमा उत्तरी भेगका तत्कालीन रिगाउँ तथा लापाका 8वटा बस्ती अझै सार्नुपर्ने सिफारिस गरिए पनि स्पष्ट नीति अभावमा हालसम्म सुरक्षित स्थानमा सार्न सकिएको छैन।
स्थानीय तह निर्वाचनको समीक्षा र आगामी रणनीति तय गर्न माओवादी केन्द्र सचिवालयको विस्तारित बैठक आज तेस्रो दिन पनि बस्दैछ। राजधानीको पेरिस डाँडा स्थित पार्टी केन्द्रीय कार्यालयमा अपराह्न 1 बजे बस्ने बैठकमा विभिन्न जिल्लाका इन्चार्जले स्थानीय तह निर्वाचन सम्बन्धमा आज पनि रिपोर्टिङ गर्दैछन्। बैठकमा बोल्ने अधिकांश सदस्यले पार्टीभित्रका विभिन्न गुट उपगुट अन्त्य गर्न, जम्बो केन्द्रीय समिति खारेज गर्न र संगठन सुदृढीकरण गर्न नेतृत्वको ध्यानाकर्षण गराएका छन्। पार्टीले सरकारमा रहँदा राम्रो काम गरे पनि संगठनको अस्तव्यस्तताका कारण नेता कार्यकर्ताले त्यसलाई जनता समक्ष पुर्याउन नसकेको अधिकांशको बुझाइ छ। यस्तै नेकपा मालेसँग चुनाव चिन्ह मिल्न जाँदा निर्वाचनमा पार्टीलाई हानि पुगेको बैठकमा आवाज उठेको छ। उनीहरूले चुनाव चिन्ह पनि परिवर्तन गर्न माग गरेका छन्। बैठकमा 40 जना जिल्ला इन्चार्जले आफ्नो धारणा राखिसकेका छन्। बाँकी सदस्यले आज धारणा राख्ने र तेस्रो चरणको स्थानीय तह निर्वाचन र सङ्घ तथा प्रदेशसभा निर्वाचनका लागि रणनीति तय गर्ने नेता अग्नि सापकोटाले जानकारी दिनुभयो। सोमबार सुरु बैठक पार्टीको आगामी रणनीति र कार्यदिशा तय गर्दै भोलि सकिने माओवादी केन्द्रले जनाएको छ।
सरकारमा पार्टीको सहभागिता, संविधान संशोधन र पार्टीको भावी रणनीतिबारे छलफल गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीले केन्द्रीय कार्य समितिको पूर्ण बैठक बोलाएको छ। राजधानीको बानेश्वर स्थित एक पार्टी प्यालेसमा बिहान 11:30 बजे बस्ने बैठकमा पछिल्लो समय केन्द्रीय सदस्य नियुक्तिलाई लिएर पार्टीभित्र देखिएको असन्तुष्टिका विषयमा पनि छलफल हुने नेता राजाराम श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै हालै सम्पन्न 6वटा प्रदेशको निर्वाचन, असोज 2 गतेका लागि तोकिएको 2 नम्बर प्रदेशको निर्वाचन लगायत संघ र प्रदेशको निर्वाचन तयारीका विषयमा पनि छलफल हुने नेता श्रेष्ठले जानकारी दिनुभयो। राष्ट्रिय जनता पार्टीको माग बमोजिम संविधान संशोधन गरी उनीहरूलाई संविधानको कार्यान्वयनको दिशामा ल्याउन लागि संविधान संशोधनलाई राप्रपाले समर्थन गर्ने स्पष्ट पारे पनि उसका केही सांसदले त्यसमा आपत्ति जनाउँदै आएका छन्।
शिक्षा मन्त्रालयले स्थानीय तहमा कर्मचारी खटाउन चुनौती रहेको जनाएको छ। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै मन्त्रालयका प्रवक्ता हरि लम्सालले कर्मचारी खटाउने स्पष्ट नीति नभएकाले चुनौती थप भएको बताउनुभयो। उहाँले सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयसँग ज्येष्ठताका आधारमा कर्मचारी खटाउने नीति बनाउन माग गरे पनि कुनै तदारुकता नदेखाएको उल्लेख गर्नुभयो। लम्सालले भन्नुभयो, हामीसँग पनि यसरी कर्मचारी खटाइयोस् भन्ने स्पष्ट खाका छैन, कसरी काम अगाडि बढाउने अन्यलमा छौँ। यद्यपि ज्येष्ठताका आधारमा कर्मचारी खटाउन थालेको उहाँले बताउनुभयो। यसैबीच शिक्षा मन्त्रालयले मातहतका 75 जना उपसचिवलाई स्थानीय तहमा पठाएको छ। स्थानीय तहमा शिक्षा क्षेत्रको जिम्मेवारी वहन गर्ने गरी उपसचिवलाई सरुवा गरिएको मन्त्रालयले जनाएको छ। पहिलो चरणमा महानगरपालिका र नगरपालिकामा शिक्षाका उपसचिव खटाइएको छ।
चितवन राष्ट्रिय निकुञ्ज तथा आसपास क्षेत्रमा गएको वर्ष विभिन्न कारणले 25वटा गैंडा मरेका छन्। 21वटा गैंडा प्राकृतिक कारणले र 4वटा गैंडा मानवीय कारणले मरेको चितवन निकुञ्जका सहायक संरक्षण अधिकृत एवं सूचना अधिकारी नुरेन्द्र अर्यालले जानकारी दिनुभयो। अघिल्लो वर्षको साउनदेखि अहिलेसम्म मरेका 25 गैंडा मध्ये एउटा तस्करबाट र 2वटा करेन्ट लागेर मरेका छन्। एउटा गैंडा भने रौतहटमा गोली लागि उपचारका लागि चितवन ल्याउने क्रममा मरेको थियो। अघिल्लो वर्ष निकुञ्जमा 15वटा गैंडा मरेका थिए।
अदालतमा भित्रिएको आधुनिक प्रविधिका कारण धनकुटामा न्यायिक सम्पादनको कार्य छिटो छरितो बन्दै गएको छ। विगतमा जस्तो झन्झटिलो प्रक्रियाका कारण ढिलाइ हुने अदालती काम कारवाही पछिल्लो समय छिटो छरितो बन्दै गएको हो। सर्वोच्च, उच्च तथा जिल्ला अदालतमा अधिकांश आधुनिक प्रविधि भित्रिएको उच्च अदालत विराटनगर धनकुटा इजलासका निमित्त रजिस्ट्रार शम्भु भुजेलले बताउनुभयो। एसएमएस, इमेल तथा वेबसाइट मार्फत अदालतले आफ्ना गतिविधि सञ्चार गर्दै आएको उहाँको भनाइ छ। मुद्दाको पेशीदेखि आदेशसम्म थाहा पाउन सक्ने भएपछि आधुनिक प्रविधि प्रभावकारी बन्दै गएको हो। सर्वोच्च अदालतदेखि उच्च अदालतका स्थायी अस्थायी इजलास र 75 जिल्ला अदालतमा नै आधुनिक प्रविधिबाट सेवा भित्रिएसँगै सेवाग्राहीको सन्तुष्टि बढ्दै गएको भुजेलको भनाइ छ।
चितवनको रत्नगरमा मोटरसाइकलको ठक्करबाट एक महिलाको मृत्यु भएको छ। एकजना गम्भीर घाइते भएका छन्। रत्नगर नगरपालिका 6 बछौलीमा ना 42 प 4031 नम्बरको मोटरसाइकलको ठक्करबाट पैदल यात्री स्थानीय 45 वर्षीय सावित्री चौधरीको मृत्यु भएको प्रहरीले जनाएको छ। उपचारका लागि अस्पताल लैजाँदा गर्दा चौधरीको बाटोमै मृत्यु भएको हो। दुर्घटनामा घाइते 36 वर्षीय राजेन्द्र चौधरीको चितवन मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय टाँडी चितवनले जानकारी दिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प रुसी समकक्षी भ्लादिमिर पुटिन बीच G20 सम्मेलनका क्रममा गोप्य भेटवार्ता भएको खुलासा भएको छ। G20 सम्मेलनका क्रममा भने सो भेटवार्तालाई गोप्य राखिएको थियो। अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसले भने भेटवार्ता सम्बन्धी सूचना अहिलेसम्म सार्वजनिक गरेको छैन। अन्य कर्मचारी र सहयोगी बिनै 1 घण्टा चलेको भनिएको वार्तामा राष्ट्रपति ट्रम्प र पुटिन तथा उहाँका भाषा अनुवादक मात्रै रहेको बीबीसीले उल्लेख गरेको छ। यद्यपि भेटका कुनै प्रमाणहरू भने नरहेको जनाइएको छ। रुस र ट्रम्प पुटिन र ट्रम्प बीचको सम्बन्धका कारण भइरहेको आलोचनाका बीच भएको भेटले थप आशंका पैदा गरेको छ।
अब एउटा खेल प्रसङ्ग। युएमा जारी FC under 23 championship छनौट फुटबल अन्तर्गत लिग चरणको आफ्नो अन्तिम खेलमा नेपालले आज लेबनानसँग प्रतिस्पर्धा गर्दैछ। यसअघिका दुवै खेलमा पराजय भोगेका नेपाल र लेबनान आज सान्त्वना जितको खोजीमा रहनेछन्। खेल युएको अलाइन स्थित ताहनुन बिन मोहम्मद स्टेडियममा नेपाली समयअनुसार राति 11 बजे सुरु हुनेछ। दुवै टोली डिफेन्डिङ च्याम्पियन उज्बेकिस्तान र आयोजक युएसँग पराजित हुँदै छनौटको होडबाट बाहिरिसकेका छन्। लेबनान विरुद्धको खेललाई नेपाली टोलीले कमजोरी सुधार्ने अवसरको रूपमा लिएको छ। लेबनान भने नेपाल विरुद्ध स्पष्ट जितको लक्ष्यसहित प्रतियोगिताको सुखद अन्त्य गर्ने लक्ष्यका साथ मैदान उत्रदैछ।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। संविधान संशोधन र सरकारमा सहभागिताबारे सत्तारूढ कङ्ग्रेस माओवादीले राजपासँग छलफल गर्दै राजपाको छुट्टै बैठक पनि अपराह्न बस्दै। दार्जिलिङको विकट गाउँ पुन्द्रुङमा पहिरोमा 7 घर पुरिए 17 परिवार विस्थापित। G20 सम्मेलनका क्रममा अमेरिकी राष्ट्रपति ट्रम्प र रुसी समकक्षी पुटिन बीच 1 घण्टासम्म गोप्य भेटवार्ता भएको खुलासा। र AFC under 23 championship football छनौटको अन्तिम खेलमा नेपालले आज लेबनानसँग प्रतिस्पर्धा गर्दै। हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।